यो शिक्षा विधेयकमा निजी विद्यालयहरूको केही असन्तुष्टि वा केही कुराहरू सच्याउनुपर्छ भन्ने मागको यो पहिलो आन्दोलनको यो पहिलो दिन, पहिलो कार्यक्रममा हामी हाम्रो स्थानीय सरकारसँग यो संयुक्त रूपमा ज्ञापन पत्र प्रदान गरी हामी हाम्रो कार्यक्रम, आन्दोलन कार्यक्रमलाई अगाडि बढाएको कुरा यहाँले जानकारी गराउँदै, श्री रमेश कार्कीज्यू, नगर प्रमुख, बराहक्षेत्र नगरपालिका, निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल, प्याब्सन बराहक्षेत्र नगर कार्य समितिद्वारा तय गरेको यो विज्ञप्ति म यहाँ वाचन गर्न अनुमति चाहन्छु। प्रस्तुत विषयमा हामी शिक्षामा सरोकार राख्ने विभिन्न सरोकारवालाहरू तर्फबाट नेपालको समग्र शिक्षाको सन्दर्भमा बराहक्षेत्र नगर प्रमुखज्यूमा केही विषयवस्तुहरू प्रस्तुत गर्न चाहन्छौँ। नेपालको शिक्षा विकासमा 4 दशक लामो योगदान गरेको निजी क्षेत्रले थुप्रै आरोह अवरोह बेहोरिसकेको छ। शिक्षा ऐन 2028 कार्यान्वयन भए पश्चात राष्ट्रियकरणमा परेका निजी विद्यालयहरू राज्यले आवश्यकता महसुस गरी विद्यालय स्थापना र सञ्चालनमा केही खकुलो नीति लिएपछि 2036 सालपछि पूर्ण निजी लगानीमा विद्यालयहरू स्थापना हुन थाले। बहुदलीय व्यवस्थाको स्थापना पश्चात तत्कालीन राज्यले खुल्ला बजार अर्थनीति अङ्गीकार गरेपछि निजी लगानीका बहुसङ्ख्यक क्षेत्र स्थापित हुन पुगे, जसमा मुख्य गरी सूचना सञ्चार, पर्यटन उद्योग, कलकारखाना, यातायात, स्वास्थ्य र शिक्षा मुख्य रूपमा रहेका छन्। 2047 साल पछाडि राज्यको नीति र ऐनका आधारमा विद्यालयहरू स्थापना हुने क्रममा तीव्र गतिमा अगाडि बढ्यो। देशको समृद्धिमा निजी क्षेत्रले निरन्तर योगदान गरिरह्यो, तर राज्य विकासकै क्रममा रहेका तमाम क्षेत्रलाई व्यवस्थित र नियमन गर्नुको सट्टा नियन्त्रण गर्ने सोचले झन्झटिलो र अव्यावहारिक कानुन निर्माणतर्फ मात्र अग्रसर भएका कारण तीव्र विकासतर्फ जानुपर्ने निजी क्षेत्र क्रमशः अन्यल र अस्थिरतातर्फ धकेलिँदै गयो। निजी क्षेत्रले पटक पटक असहज अवस्था बेहोर्नु पर्दा पनि राज्य पक्षबाट ढाडस दिने काम कहिल्यै भएन। हरेक पटक सरकार फेरिनुसाथ फेरिएका नीति, ऐन कानुनले खास गरी निजी लगानीमा सञ्चालित विद्यालयहरू, शिक्षालयहरू अस्थिर र अन्यलमा काम गर्न बाध्य तुल्यायो। हरेक पटक फेरिने नीतिले श्रृङ्खलामा 2058 सालमा सरकारले निजी लगानीमा सञ्चालित शैक्षिक संस्थाहरूलाई कम्पनी, गुठी, सहकारी मध्ये कुनै एक रोज्ने प्रावधान ल्यायो। सोही बमोजिम विद्यालयहरू कम्पनीमा दर्ता भई सञ्चालनमा आए। कम्पनीमा रूपान्तरण भए पश्चात ब्याङ्क तथा वित्तीय संस्थाहरूको सहयोग एवं वैयक्तिक प्रयासबाट शैक्षिक संस्थाहरूले शैक्षिक एवं भौतिक विकासमा पछिल्लो 3 दशकमा झन्डै 6 अर्ब लगानी गरेका छन्। यस क्षेत्रले करिब 4 लाख रोजगार सिर्जना गरेको छ। 34% विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गरिरहेको छ। सरकारले शिक्षामा छुट्याएको बजेटको आधारमा हेर्ने हो भने शिक्षाको वार्षिक बजेटको 35% हाराहारीमा निजी क्षेत्रको वार्षिक योगदान रहेको छ। देशको कुल राष्ट्र उत्पादनमा निजी विद्यालयहरूले को 7.2 योगदान रहेको छ। वार्षिक 2 खर्बभन्दा बढीको आर्थिक चक्रमा योगदान गरिरहेको यस क्षेत्रले राजस्वका विभिन्न शीर्षक मार्फत राज्यलाई ठुलो आर्थिक योगदान गरिरहेको छ। संस्थागत ढङ्गले स्वदेशमा नै उद्यमशील र रोजगार सिर्जना गरी विश्व बजारमा प्रतिस्पर्धा हुन सक्ने कर्मठ र सृजनशील शैक्षिक जनशक्ति उत्पादन गरिरहेको यस क्षेत्रले विद्यालय शिक्षामा आत्मनिर्भरताको अवस्था निर्माण गरेको छ। उच्च शिक्षामा विदेशिने विद्यार्थीहरूको कहाली लाग्दो तथ्यका हाम्रो अगाडि छर्लङ्ग छ। राज्यको नीति, विद्यमान कानुनी झन्झट, समयमा परीक्षा सञ्चालन नहुने, विश्वविद्यालय क्यालेन्डरमा नचल्ने जस्ता अन्यलका कारणले स्वदेशका उच्च शिक्षा प्रदायक संस्थाहरू विद्यार्थी पलायन र अभावका कारण दूर अवस्थामा पुगेको तितो यथार्थलाई नजरअन्दाज गर्दै हाल शिक्षा ऐन 2028लाई प्रतिस्थापन गर्ने कानुन विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080मा समावेश गरेका कानुनी विषयप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। सङ्घीय संसदको शिक्षा, स्वास्थ्य तथा सूचना तथा प्रविधि समितिमा अन्तिम चरणमा भएको छलफल र त्यहाँ प्रस्तुत भएका विचारले हामीले अत्यन्त दुखित एवं आक्रोशित बनाएको छ। विधेयकमा निजी लगानीमा सञ्चालित विद्यालयहरूलाई क्रमशः गैर नाफामूलक बनाउँदै लैजाने प्रावधान, 2058 सालमा सरकारले कम्पनी कानुन बमोजिम सञ्चालन गर्न दिने गरी गरेको कानुन व्यवस्था पारित हुनुका साथै प्रस्तुत विधेयकमा पूर्ण छात्रवृत्ति, शिक्षण शुल्क, परीक्षा शुल्क, पाठ्यपुस्तक तथा शैक्षिक सामग्री, पोसाक, यातायात लगायतका उपलब्ध गर्नुपर्ने भन्ने विषय कम्पनी कानुनको भावना र मर्म विपरीत छ। राज्यको दायित्वभित्र पर्ने विषयलाई विषयान्तर गरी भ्रमपूर्ण ढङ्गले सार्वजनिक खपतका लागि कुनै संस्था र समुदाय विशेषले राज्यले गर्न नसकेको काम गराउनलाई कानुनी व्यवस्था गरिनु अव्यवहारिक, लगानी र प्रतिकूल पूर्वाग्रहले भरिपूर्ण र समग्र क्षेत्रलाई समूल नष्ट गर्ने उद्देश्यबाट लक्षित देखिन्छ। हाल राज्यले शिक्षामा गरिरहेको लगानी र अभिभावकबाट सहयोगको नाममा लिएको रकमलाई समेत हेर्ने हो भने निजी विद्यालयले लिएको शुल्कभन्दा कैयौँ गुणा बढी प्रति विद्यार्थी लगानी राज्यतर्फ भइरहेको छ। यस्तो अवस्थामा अभिभावकबाट शुल्क लिएर सञ्चालन हुने राज्यको कुनै पनि प्रकारको आर्थिक भौतिक योगदान नभएको क्षेत्रले कसरी पूर्ण निशुल्क गर्न सक्छ? यो अत्यन्तै गम्भीर प्रश्न हो। सबै निजी विद्यालयहरूको आर्थिक, भौतिक एवं व्यवस्थापकीय अवस्था समान नभएको, देशको सबै भूभागमा आवश्यकता अनुसार स्थापना भई सञ्चालनमा रहेका विद्यालयहरूले सामान्य सञ्चालन लागत समेत उठाउन सङ्घर्ष गरिरहेको परिस्थितिमा यो अवस्था अत्यन्तै अव्यवहारिक हुने हुँदा यस विषयप्रति गहिरो हाम्रो गम्भीर असहमति रहेको छ। यसअघि हामीले छात्रवृत्तिको रूपमा 10% विद्यार्थीहरूलाई भर छात्रवृत्तिप्रति हामी प्रतिबद्ध छौँ। यसअघि हामीले गरिरहेको योगदानको केही कतै सम्बोधन भएको छैन। कुनै न कुनै बहानामा निजी विद्यालयलाई निषेध गर्न यसअघि पनि प्रयास नभएको होइन। उच्च शिक्षामा छात्रवृत्तिमा अध्ययन गर्ने विद्यार्थीहरूलाई निजी विद्यालयमा अध्ययन गरेको तगारो खडा गरी छात्रवृत्तिमा नै आरक्षित छात्रवृत्तिमै अध्ययन गरेका विद्यार्थीहरूलाई समेत निजी विद्यालयमा पढेकै कारण छात्रवृत्ति ऐन बमोजिम प्रदान गरिने 45% आरक्षित छात्रवृत्ति प्राप्त गर्नबाट वञ्चित गरिँदै आएको छ र पूर्ण छात्रवृत्तिको नाममा कुनै न कुनै ढङ्गले निजी लगानीका विद्यालयहरूलाई नामेट पार्ने उद्देश्यका साथ पूर्वाग्रही ढङ्गले एकोहोरो खेदो गर्नु समग्र शैक्षिक प्रणालीलाई अस्तव्यस्त बनाउनु हो भन्ने हाम्रो बुझाइरहेको छ। एउटा सचेत नागरिकका लगानी मैत्री हुन नसक्ने कानुन बनाउनु देशलाई विकास क्रममा पछि ढकेल्नु र लगानीकर्तालाई हतोत्साहित बनाउनु हो भन्ने हाम्रो ठमाइ हो। वालाहरूले वर्षौंदेखि शिक्षा ऐन संशोधन र निजी लगानीमा सञ्चालन गरेका शैक्षिक संस्थाहरूलाई व्यवस्थित, मर्यादित र लगानीको सुरक्षाका बारेमा आवाज उठाउँदै आए तापनि प्रस्तुत सुझावहरूलाई व्यवस्था गर्दै प्रस्तावित विधेयकमा माथि उल्लेखित विषयहरू समावेश गरी अगाडि बढाएकोमा निजी विद्यालयहरू धराशायी हुने अवस्था बन्नेछ। यसले देशको शैक्षिक चक्र मात्रै होइन, आर्थिक चक्रलाई समेत गम्भीर ढङ्गले असर पुर्याउनेछ। राज्यले उचित मुआब्जा दिएर निजी विद्यालयहरूलाई राष्ट्रियकरण गर्ने बाटो समेत खुल्ला नभएको होइन। एउटा लोकतान्त्रिक व्यवस्था अवलम्बन गरिरहेका राज्यको कानुन निर्माण गर्ने व्यक्तिहरूबाट संविधानको पूर्ण कार्यान्वयन निजी विद्यालयले गर्ने हो भन्ने ढङ्गले गलत भाष्य निर्माण गरी राज्यले गर्न नसक्ने काम निजी विद्यालय निजी क्षेत्रबाट प्रवाह गराउन खोज्नु अत्यन्तै अव्यवहारिक र राज्यलाई अनुत्तरदायी बनाउने प्रयास मात्र हो। अनिवार्य तथा निशुल्क शिक्षा ऐन कार्यान्वयनमा निजी क्षेत्र बाधक भएको भन्ने बुझाइ हो भने निजी विद्यालयहरूलाई राष्ट्रियकरण गरी यसले राज्यको मातहतमा लिने वा सबै विद्यार्थीहरूलाई भाउचर दिएर विद्यालय छनौट छान्ने अवसर निर्माण गर्नुको विकल्प छैन। नेपालको संविधानले व्यक्तिको पेसा, व्यवसाय र लगानी सुरक्षाको प्रत्याभूत गरेको छ। यसको प्रतिकूल हुने गरी गरिने नीतिगत निर्णयको विपक्षमा हामी उभिन बाध्य हुनेछौँ। तसर्थ सम्पूर्ण सरोकारवाला विषयहरू विद्यमान कानुन व्यवस्था र कानुन बमोजिम स्थापना भई सञ्चालन भएका संस्थाहरूको स्थायित्वलाई समेत मध्यनजर गरी कुनै पूर्वाग्रह नराखी निर्माणाधीन शिक्षा ऐनमा समुचित व्यवस्था गरियोस् भन्ने सन्दर्भमा हामी सम्बन्धित शिक्षा, स्वास्थ्य र सूचना तथा प्रविधि समितिका सभापति, विभिन्न राजनीतिक दलका प्रमुख सचेतक, नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, राजनीतिक दलका शीर्ष नेताज्यूहरू, नेपाल सरकारका सम्मानित प्रधानमन्त्रीज्यू, सङ्घीय संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सबै सदस्यहरू लगायत आम सञ्चारका माध्यम मार्फत सबैमा हामीले अपिल गरेका छौँ। यस विषयमा नगर प्रमुखज्यूले आवश्यक पहल गरी कानुनी निर्माणको यो सङ्गीन घडीमा हामीमाथि हुने चरम विभेद रोकिदिन र समुचित सम्बोधनका निम्ति सहजीकरण गरिदिन सादर अनुरोध गर्दछौँ। तत्काल सच्याउनु पर्ने विषयहरू: निजी विद्यालयहरूलाई क्रमशः गैर नाफामूलक बनाउने भन्ने वाक्यांश हटाउनु पर्ने। 2 नम्बरमा पूर्ण छात्रवृत्ति भन्ने शब्द हटाइनु पर्ने। हाल अभ्यासमा रहेको जम्मा विद्यार्थी सङ्ख्याको 10% छात्रवृत्ति दिने प्रावधानलाई हामी निरन्तरता दिनुपर्ने। छात्रवृत्ति अन्तर्गत भर्ना शुल्क, वार्षिक शुल्क र मासिक पढाइ शुल्क कायम हुनुपर्ने भन्ने अहिले सच्याउनु पर्ने कुरा रहेको छ भने अध्यक्ष खेमराज राई र यो ज्ञापन पत्र नगर प्रमुखलाई हस्तान्तरण गरिदिन लागि म प्याब्सनका नगर अध्यक्ष खेमराज राईले म हार्दिक अनुरोध गर्न चाहन्छु।
हुन्छ ल।
सर यता हेर्नु त।
चाहन्छु। धन्यवाद मेयर साहबज्यू।
कुमार राईज्यू, बराहक्षेत्र प्याब्सनका प्रमुख सल्लाहकार कृष्ण कुमार तामाङज्यू लगायत सम्पूर्ण प्याब्सनिस्ट साथीहरूमा म सर्वप्रथम न्यानो अभिवादन टक्राउन चाहन्छु। र सर्वप्रथम मेयर साहबले समय दिनुभयो, हाम्रो मेयर दिदी, समग्र गणेश सर, बाल्दी सर सबैलाई धेरै धेरै धन्यवाद समय उपलब्ध गराइदिनु भएकोमा। यो अहिले शिक्षा विधेयक जुन चाँडै नै संसदमा टेबल हुन लागिरहेको छ, यसमा समग्र प्याब्सन लगायत एनप्याब्सन, हिसान, समग्र निजी विद्यालय सञ्चालकहरूको केही असहमति रहेको बुँदाहरू हामीले कोट गरेर यहाँ बुझायौँ। यो चाहिँ देशव्यापी रूपमा 753 पालिकाहरूमा आज एकैसाथ यो ज्ञापन पत्र बुझाउने केन्द्रीय सर्कुलर अनुसार आन्दोलनको क्रममा तयारी भएको खाका अनुसार आज हामीले यहाँ बुझाएका छौँ। र अब नगरपालिकाको कार्यक्षेत्रमा पर्ने, अधिकारमा पर्ने के के कुराहरू गर्न सकिन्छ त्यसको लागि मेयर साहबलाई म अनुरोध गर्दछु, विशेष अनुरोध गर्दछु र पुनः समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
कार्यक्रममा उपस्थित रहनुभएका सुनसरी प्याब्सनका उपाध्यक्ष विजय राईज्यू, त्यसै गरी बराहक्षेत्र प्याब्सनका अध्यक्ष खेमराज राईज्यू र उपस्थित रहनुभएका जिल्ला नगरका विभिन्न पदमा रहनुभएका प्याब्सनका आदरणीय साथीहरू, मित्रहरू, पत्रकार साथीहरू, उपप्रमुखज्यू, प्रमुख अधिकृतज्यू, शिक्षा प्रमुखज्यू लगायत उपस्थित सबैमा न्यानो अभिवादन अर्पण गर्न चाहन्छु। नमस्कार। पहिलो कुरा यो जुन विधेयकको कुरा अहिले उठिरहेको छ, आएको छ र मलाई लाग्छ यो निजी विद्यालयले सिङ्गो देशमा 4 लाखभन्दा बढीलाई रोजगारसँग जोडेको छ, रोजगार सिर्जना गरेको छ। त्यसै गरी गुणस्तरीय शिक्षा र असल अभ्यासको निम्ति यसले खेलेको भूमिका, यसले गरेको कर्म हामीले बिर्सनु हुँदैन, त्यो अत्यन्तै अतुलनीय छ। आज गुणस्तरीय शिक्षाको लागि सिङ्गो देशमा यसको अगाडि स्थानमा छ। यसको लागि हामी मुक्त कण्ठले प्रशंसा नै गरेका छौँ, गर्छौँ पनि। र अब अर्को कुरा, जुन यो विधेयक बन्दै गर्दा, ऐन बन्दै गर्दा जुन किसिमको कुराहरू उठेको छ, अब जो त्यसको नियमन निकायमा हामी छैनौँ, तथापि पनि हामी हाम्रो बेस स्थानीय सरकार, हामीको तर्फबाट, स्थानीय तहको तर्फबाट हामीले गर्ने पहल कदमीमा तपाईँहरूको निम्ति चाहिँ हामी लाग्नेछौँ, हाम्रो आवाज त्यहाँ बुलन्द बनाउनेछौँ। किनभने अन्यायमा पर्नु हुँदैन। कसैले लगानी गर्छ र शिक्षालाई राम्रो गर्छ, गुणस्तर शिक्षाको निम्ति चाहिँ जुन मेहनत गरिरहनु भएको छ त्यसमा तपाईँहरूलाई अन्याय हुनु हुँदैन। जुन अहिले यो कुरा हेरिरहँदा त्यो अन्याय लाग्छ चाहिँ पुनः छात्रवृत्तिको कुराहरू छ। यो भनेको मान्छेले लगानी गरेर रोजगारी सिर्जना गरेको छ, गुणस्तरीय शिक्षा दिइरहेको छ, अनि पूर्ण छात्रवृत्तिले त्यसले सम्भव होला जस्तो मलाई लाग्दैन। त्यस कारणले यस्ता यो अन्यायपूर्ण कार्यहरू गर्नु हुँदैन भन्ने पहलमा हामी छौँ, त्यसमा हामी समर्थन गर्छौँ र हामी पहल गर्छौँ। होइन, त्यहाँ गएर लेख्ने ठाउँमा हामी छैनौँ, तर हाम्रो आवाज त्यहाँसम्म पुग्छ, पुर्याउने प्रयास गर्छौँ र यो तपाईँहरूको माग मलाई लाग्छ जायज छ। आज निजी विद्यालयहरू नहुने हो भने मलाई लाग्छ आज 4 लाखभन्दा बढी रोजगारसँग मान्छे वञ्चित हुन्थ्यो होला। यतिको मान्छेलाई व्यवस्थापन गर्न गाह्रो हुन्थ्यो। गुणस्तरीय शिक्षामा जुन फड्को मारिरहेको छ यसको ठुलो पाटो नै मलाई लाग्छ यो संस्थाको विद्यालय नै हो मैले ठानेको छु। त्यस कारणले गर्दा तपाईँहरूको साथमा छौँ हामी, स्थानीय सरकार साथमा छ। त्यसमा रहेर अगाडि बढ्ने तपाईँहरूलाई चाहिँ मेरो कुरा चाहिँ विश्वास दिन चाहन्छु, प्रतिबद्धता जाहेर गर्न चाहन्छु र मेरो आवाज कहाँसम्म पुग्छ त्यहाँ पुर्याउने हामी स्थानीय सरकारको प्रमुख, उपप्रमुख, प्रमुख प्रशासनिक, शिक्षा प्रमुख लगायत हाम्रो आवाज पुर्याउने प्रयास गर्छौँ। अब यो एकदमै जायज छ माग, यही कुरा राख्दै।